Hello everyone, good morning, Sewa. I'm Rashmi Newang Rai from Bhojpur. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहान बिहानै लाग्दिएको बिहे खानुको लागि, कति काम मात्रै गर्नु होइन भनेर चाहिँ नभनौँ, बिहे खाएर आएर फेरि मेला जानुपर्ने छ। मङ्सिरको बेलामा यस्तै हो, हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ है पुरै। तर घाम आजदेखि चाहिँ लाग्यो, हिजो र अस्ति चाहिँ घाम लागेन। हिजो यस्तो मस्तवाला दिन भइरहेको थियो काम गर्नुको लागि हो। अब म चाहिँ लागेको कहिले पुग्नु, आएर फेरि मेला जानुपर्ने छ हो। म चाहिँ घरै पुग्दिनँ कि यहाँ बिहे घर छेउमै हो नि त मेला जानुपर्ने। अनि यहीँ म कपडा चेन्ज गरेर दिदीहरूकोबाट अनि म चाहिँ मेला गएर एकैचोटि बेलुका मात्रै घर पुग्छु। साथीहरू जाडो भएर ज्याकेट लाएर आएको, फेरि गर्मी भयो हो हिँड्दा त। ए भगिउलोको रुख पनि ढाली त्यसै त बाटोतिर लड्केको थियो थुक्क। अमिलो भएछ। बाफ्रे। यो यार गर्मी भएर बाफ्रे, है त्यो ज्याकेट भारी मात्रै भयो। यसले के खोजेको यसले, यसको त यो यार गर्मी भएर बाफ्रे, है त्यो ज्याकेट भारी मात्रै भयो। यसले के खोजेको यसले, यसको त पछ्याउँदै आएछ हेर्नु नि। म घाम त कत्रो लागेको। त्यो ज्याकेट पनि फ्यालिदिनु मन लाग्यो अब चाहिँ। आज त मौसम दामी खोलिरहेछ, कस्तो दामी खोलिरहेछ आजको मौसम। हिजो चाहिँ पुरै, हिजो र अस्ति चाहिँ पुरै धुम्म थियो, आज चाहिँ राम्रो भइरहेछ। मान्छे जाने हो, अब चाहिँ आउन आँट्यो हो। एक्लै छु कि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। ठिकै छ, तर जस्तो आउँछ त्यसलाई समाधान गर्नुपर्छ होइन। म चाहिँ कि बिहे खाइवरी फर्केको हो, मैले चाहिँ भिडियो लिइनँ किनभने मान्छेहरू धेरैजना हुनुहुन्थ्यो पाहुनाहरू, त्यही भएर मैले भिडियो लिइनँ किनभने मलाई कम्फर्टेबल हुँदैन, त्यही भएर म लिँदिनँ। अनि अब म चाहिँ 9 बज्न आँट्यो कि अब के अरे मेला म यता यतै जाने हो। अब लुगा चेन्ज गरेर मेलाको जानुपर्नेछ हो। यस्तो दिमाग खराब हुन्छ नि साथीहरू मङ्सिरमा। आया तर हिजो धेरै भारी बोकाइ भएछ कि पट्टिको पाता साह्रो दुखिरहेछ। आज पनि बिटा बोक्ने नै होला मेरो विचारमा, मलाई चाहिँ त्यस्तै भन्दै हुनुहुन्थ्यो। आज एकदम यो हात यस्तो उँभो मजाले लाउनै भएको छैन दुखेर। ए यो ब्यागले अब चाहिँ जानुपर्ने हुन्छ। आजको मेलामा को को हुनुहुन्छ हो। आफ्नो घरको सकेपछि चाहिँ अलिक आनन्द हुन्छ, तर हाम्रो चाहिँ पराल अझै थन्काउनु बाँकी नै छ के। अझै काम त घरमा कति छ कति छ, के गर्नु, मेलाको मेला छ। अब भोलि चाहिँ मेला छैन, भोलि चाहिँ पराल थन्काइहाल्नु पर्यो। त्यसपछि काम सकेर चाहिँ अनि यो छोरी पनि उड्नु पर्ने हुन्छ होइन। आयो काम पनि गर्ने हो साथीहरू, हिँड्ने पनि हो, खाने पनि हो हो, तर टाइम टेबल हुन्छ क्या, जे चिजको पनि एउटा लिमिट अनुसार चल्नुपर्छ, लिमिट हुनु पर्यो क्या सबै कुरामा। म काम पनि गर्छु, म चाहेँ भने म जस्तो काम पनि गर्छु। मलाई त्यो छोरा मान्छेले गर्ने कि छोरी मान्छेले गर्ने भन्ने लाग्दैन। म गर्नु थालेपछि म ननस्टप, म नसकुन्जेल मलाई चित्त बुझ्दैन है। फेरि म स्टार्ट गरेर काम त्यो बिचैमा छोड्नु मन पर्दैन, मलाई रिस उठ्छ त्यस्तो मान्छे चाहिँ। मैले थालिसकेपछि मैले सक्नै पर्छ त्यो। म जस्तो काम पनि गर्छु, हिँड्ने ठाउँमा हिँडी पनि राखेको हुन्छु हो। मलाई चाहिँ त्यस्तो लाग्छ। म त्यो ए हिँड्ने भन्दैमा त्यो बेकाममा ऐयतमा चाहिँ म हिँड्दिनँ, तपाईँहरूलाई पनि थाहा होला होइन। मलाई अल्छी पनि लाग्छ त्यो। म काममा हिँड्ने हो, कुन काम छ ठ्याक्क गर्ने हो, घर आउने हो। हो अब म चाहिँ यो मङ्सिर सकेर फेरि धरान जानुपर्ने छ साथीहरू। मेरो बुढालाई यहाँ मेरो म चाहिँ तपाईँहरूले भनिरहनु भएको होला कति सर्टकट भिडियो बनाउनुहुन्छ भनेर, तर मेरो प्रब्लम चाहिँ मेरो आइफोन 14 हो। यो 14 को के अरे जिबी चाहिँ 128 जिबी हो, 128 जिबी हो नि त मेरो यो मोबाइलको चाहिँ। अनि के अरे स्टोरेज फुल भइहाल्छ क्या, केही गर्नु हुँदैन, स्टोरेज फुल भइहाल्छ। धेरै भिडियो गर्दिनँ म, त्यही भएर मेरो बुढालाई 16 प्रो म्याक्स किनिदिनु न 256 जिबीवाला भनेको, किनिदिन्छु पनि छैन, किन्दिनँ पनि छैन हो। के अनि कहिले पैसा कमाउनु हो साथीहरू, विरक्त लाग्छ घरिघरि त, तर मान्नु हुँदैन। हामीले गाडी चढ्ने ठाउँ चाहिँ यो हो। अब यहाँदेखि रोटै रोट हुँदो घर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ उँधो हो। यो चाहिँ हामीले चाहिँ भदौरे डाँडा भन्छौँ होइन। यो चाहिँ पहिला यो स्कुलहरू, यो स्कुल हो। यहाँ कति 3 सँग छ कि 5 3 सम्म होला। यो स्कुलको प्राङ्गण, यो यति यो क्षेत्रहरू चाहिँ पहिला हाम्रो अरे क्या। अनि यो चाहिँ दिनुभएको अरे स्कुललाई, यो पहिला हाम्रै जग्गा थियो अरे। मैले पुरै गेटअप चेन्ज गरेर मेलामा हिँडेको हो।
आज अप्ठ्यारो भयो भने जुत्ता भन्छ चप्पल त थियो छ अब।
पाइन्छ होला नि त कसैको लाउन मेलामा।
त
जाडो भयो यहाँ फुपूहरूलाई माग्नु भनेको त फुपूहरू त हिजो मैले यहाँ निचारिदिएको थिएँ, यस्तो भइरहेको रहेछ। हजुरआमा नमस्कार।
नमस्कार। कहाँ नानी, कहाँ टाढीमा?
होइन म त मेला गएको, विक्रम दाजुहरूको।
कसको मेला? कसको मेला? मासलाको भन्नाले
हाम्रो चाहिँ आज यहाँ हो कि काम गर्नुपर्ने। अब म यस्तो जुत्ता लाएर आएको छु आज, यस्तो बुद्धि क्या मेरो। कपडाहरू चाहिँ हालेछु झोलामा, लु चप्पल चाहिँ हालिनँ रहेछु। अँ जुत्तै लाएर आएको। जम्मा एक भारी ल्याउँदै रहेछ कि गफ चाहिँ दिएको दिएको हो।
चारचोटि ल्यायो, चारचोटि, चारचोटि हो।
चारचोटि लिएको मान्छेले त्यस्तै हुन्छ, त्यही हो बोकाइ, मैले जति पनि बोक्दैन रहेछ।
कसरी हुन्छ त? अहिले तपाईँले पनि थाहा पाउनुहुन्छ, तपाईँ पनि बोक्ने नै अरे आज।
रेडी भइयो साथीहरू हो। आज पनि बिटै बोक्नु पर्ने रहेछ। अब म चाहिँ बिटा बोक्नु लागेको, मोबाइल चाहिँ यहीँ छोडिरहेको छु। ए कस्तो मजाले निचारेछु क्या मैले हिजो। आया ढाड दुखेर धमाधम कुट्नु सुरुवात भइरहेछ हौ मङ्सिर लाएर सबैजनालाई। माथि चाहिँ बाँध्दै हुनुहुन्छ। हामीले यो के अरे उयोदेखि उँधो चाहिँ उठाइसकेको हो, अब यता उँभो बाँकी छ। हामी तिनजना चाहिँ बिटा बोक्नेमा छौँ। अझ यहाँ दाजुहरूको हो कि।
लु नदेखाउनु, नदेखाउनु, भाइरल नबनाउनु हामीलाई।
धमाधम मङ्सिर लगाइरहेछ हो। आथा आथा तर पासेर
हामीलाई देखाएर भाइरल हुने हो क्या?
म आफै अलरेडी भाइरल छु त, तिमीलाई किन देखाइरहनु पर्यो?
को नि पो है हिजोदेखिको।
मेरो अनि डेली भ्लग आउँछ भन्ने थाहा छैन। खन्युको रुखतिर बसी हिँड्दो रहेछ अनि।
सालको पनि आएको होला होइन अलिअलि।
सालको सुर्तीको भरे हेर, 2 बजीदेखि उता आइहाल्छ तिम्रो। बिटा बोकेर अब फेरि घरतिर लागेको बिटा बोकेर सकेर पराल ओसार्नु। यो ओसार्ने काम चाहिँ साह्रै झौकट हुन्छ क्या। अब फेरि यहाँ चप्पल कुन चाहिँको लगाइदिएको छु यत्रो खुट्टा चाहिँ। यहाँ चाहिँ हामी चाहिँ पराल आज ओसारेछौँ कि चारचोटि लग्यो। अनि यहाँ धान अब चाहिँ उठाउँदै हुँदो रहेछ। अब चाहिँ धान लानुपर्ने हुन्छ। रात पनि परिसक्यो, 4:15 भइसक्यो, 5 बजी त झ्याप्पै हुन्छ नि त। अनि हामी चाहिँ यतिजना सरासर। मेरो चाहिँ देब्रे हात साह्रो दुखिरहेछ आज। रात पऱ्यो, अब आधी घन्टामा झ्याप्पै हुन्छ। अब धान ओसार्नु पर्ने फेरि साथीहरू। धानको धोक्रो बोकेर अब हिँड्दैको है साथीहरू। आयो आज त पराल ओसारेको हो, त्यो नै गल्यो। के भयो गल्यो? खाना खाएर अब घरतिर फर्केको कि अझै पनि ओसार्नु बाँकी नै थियो। म चाहिँ घर आएको, किन दाजुले जाऊ भन्नुभयो। अनि कस्तो मेरो आज यो देब्रे यो देब्रे यो पाता सबै दुखिरहेछ क्या, यसरी लाँदा यस्तो धेरै दुख्छ। दुख्नु चाहिँ अस्ति नैदेखि नै दुखिरहेको थियो, सहनु सक्ने अलिक तडक भडक गऱ्यो भने चाहिँ दुख्थ्यो, नभए यसरी नर्मल्ली झुन्डाएर हिँड्दा चाहिँ दुख्दैन थियो। आज त नर्मल्ली झुन्डाएर हिँड्दा नि यति धेरै दुखिरहेछ। त्यो हिजो चाहिँ खास चाहिँ हाम्रो दाइँ थियो, अनि ट्र्याक्टरबाट यता घरमा आउँदाखेरि चाहिँ त्यो काँधमा अब सब रात परिगएको थियो नि त, राति भइगएको थियो। अनि काँधमा हालेर के अरे धान त्यो ओसार्ने भएको कि झन् साह्रो भयो क्या। अनि यो अब दिनकै बिटा बोक्ने, अब बान्छु भन्दा पनि अब बिटा बोक्ने मान्छे हुँदैन। अनि अब आफ्नोमा पो जसो गर्दा पनि हुन्छ त होइन, अर्काकोमा त अब खटाइसकेपछि यो गर है भनेपछि त अब गर्नै पर्यो नि त, नाइ भन्ने कुरा हुँदैन फेरि। अब त्यही त हो नि गाउँ समाजको, अनि अब नाइ भन्नु पनि सकिँदैन। त्यही भएर पनि होला कस्तो धेरै दुखिरहेछ क्या आज त। म रुनु मात्रै सकेको छुइनँ हो। अब खेताला गाउँको मान्छे दुःख आया उयो गर्ने कुरा पनि हुँदैन होइन। म चाहिँ साथीहरू सरासर घर जान्छु, नुहाइधुवाइ गरेर सुतिहाल्छु। अब भरे गलेको छु क्या म आज, अति नै पीडा भइरहेछ, हात दुखिरहेछ। के गर्नु, दुखियाको हो, यस्तै हो जिन्दगी। यस्तो हरेस लाग्छ आज त मलाई, साँच्चै धेरै हरेस लागिरहेछ क्या। आइहेरेर नुहाइधुवाइ गरेर अब चाहिँ सुत्नु बसेको हो। यस्तो जाडो छ, म पुरै पासेर उयो लगाइदिएको मोइस्चराइजरकै पुरै पोल्यो। सो आजको भिडियो पनि यस्तै भयो, भरे गलेको छु कि। Bye bye, good night.